आज चाहिँ हामीले आधुनिक मौरीघारमा मह काड्न लागिरहेका छौँ। हाम्रो बाबा काइलाले मह काड्न लागिराख्नु भएको छ। यो चाहिँ गाउँघरमा भर्खर भर्खरै हो यो आधुनिक मौरीघार राख्न थालिएको र बनाउन थालिएको। योभन्दा पहिले चाहिँ हामीले काठको डुँडमा नै राख्ने गरिन्थ्यो र त्यसबाटै मह काडेर खाइन्थ्यो। अहिले चाहिँ भने प्राय जसो आधुनिक मौरीघार नै प्रयोग गरिन्छ। आधुनिक मौरीघर नै बनाएर राख्ने गरिन्छ। हेरौँ कसरी काडिन्छ आधुनिक मौरीघारमा मह।
पानी पनि आयो।
सिमसन मम्मीसँग।
गयो माथि
हजुर,
आमाको चक्कु ल्याउ न, चक्कु कान्छाको चक्कु छ त्यहाँ, जोल्ठा छ यहाँ,
भित्र छ मम्मी, मम्मी यता छ यता। अघि मैले
रुगा लागे जस्तै भएछ तपाईँलाई।
जोल्ठा छ हौ।
किराया रुगै लागेको
यो तिन उता राखिदिउँ कि यतै राखौँ?
यता
अर्को ल्याउनु न, अर्को
अघि अर्कै लानु भएको।
के दिनुहोस् त।
यसरी उल्टो र सुल्टो पार्दो रहेछ हामीले
झिङ्गाको दबाई ल्यायो त लु राख्नु नि। अनि के भन्नु गरे न, अब पखाल्नु है, पानी छ कि छैन मैले नपखाली मेरो पल्लोपट्टि बिग्रिन्छ हेर्छु।
यो गुलियो दुध महीमा झन् झिँगा। हजुर, मासु भने
तीन पाथीको कि 12 महिनाको खिरको बाउ छोरीले चाख्नु मात्रै भन्छ अरे बाउले पनि।
अनि म चाख्नु मात्रै त म खाने होइन नि अगनजी, चाख्ने मात्रै हो नि।
हजुर। ए
यो उसले पनि खाँदो रहेछ यो मौरीको
तिनवटा सानो एउटै र भ्याइदिएको छ। हामी सजिलो हुन्थ्यो, सबै जोल्ठा
सबै जोल्ठा छ क्या। अनि यहाँ मलाई काट्नु पनि अप्ठ्यारो भयो। अस्ति फुपा बुढो
झोल ठाइछ भन्नाले माथि यो दुईटा
यताको यी यसमा सिङ्गल सिङ्गल यस्तो हुन्छ कि नानी,
त्यो तारभित्रैमा त सिङ्गल सिङ्गल लाउनु पर्छ क्या,
ए हजुर।
यो चाहिँ काटेर निकालेको नि त। यी
अर्को अर्कोमा जोल्ठा दिएछ।
ए ए
अर्कोमा जोल्ठायो नि त, एउटा सिङ्गल यो चाहिँ ठिक छ, यो जोल्ठाको काटेको हो नि त।
अर्को त्यो उसँग ए
हजुर हजुर, त्यस्तो चाहिँ जोल्ठाको माल सानो भयो कि पाखामा गयो मह।
हजुर।
मेरो बाबाको जुत्ता वाउ
मलाई पनि।
हजुरलाई पनि
ल ल, यो बाल्टी सानो भयो नि आमा, पाखामा मह चुहेर यहाँ।
ल्याउनु ठुलो
हुन्छ अब
अब अहिलेदेखि कहाँ
झोल गयो त्यो झोल।
के भयो नानी?
झोल गयो।
झोल गयो? हजुरलाई पनि थाहा भयो झोल गएको?
त्यो चाहिँ ठिक भयो, त्यो चाहिँ काछौ। त्यो चाहिँ
झोल गएको है महको।
काट्दैन त्यो ठिकै छ।
काट्दैन? किन नकाटेको त?
बाटो बनिएर के के को खानुमा पल्केको छ।
अघि त मौरीसँगै रोटी खानुभएछ। हजुर, आगी पक्ले, आगी पक्ले।
मलाई पनि दिनु न।
हजुरले पनि दिनु।
हस्
तो दिनु न तो।
हस्, सकेपछि दिनुहुन्छ है। यो झिकिसक्नुहुन्छ अनि दिनुहुन्छ हजुरलाई, हुन्छ? यो तार चाहिँ यो अडाउनुको लागि
हजुर,
सुधारिएको मौरीघार।
सुधारिएको घार,
हजुर,
घार सुधार। मैसोरीमा त आमामामा पाखैभरि ठाडै। यो घार खास चाहिँ यस्तोमा
यस्तो राखेको
दिनु न मलाई पनि।
राख्ने होइन नि, एउटा ठुटा अथवा यो सानो गारो लगायो अनि त्यसमाथि एउटा जस्ताको छाना लगाइदियो, बास ऊ जङ्गलैभरि
पाखा जङ्गलै भयो।
पालेको घार।
हाम्रोतिर त यो मलसाप्रोले गर्दा विपद
मलसाप्रोलाई गोठालो बस्नु पर्यो नि डेरा लगाएर।
खेदो लाउँछ है मल च्याप्राले यो।
मलसाप्रो यो भ्यागुता, अरिङ्गाल, छेपारो अनि माउसुली।
अरिङ्गलले
हजुर।
ओइ मौरायो हाम्रो मौरी बिचरा हाम्रो मौरी के
ए ए नानी नानी उता बस्नु है, तपाईँ उता बस्नुहोस् है मालिक। हजुर जस्तो मालिकहरू चाहिँ उता बसिदिनुहोस् न, हामीलाई अलिक समस्या आइलाग्यो यहाँ। पर पर पर
अलिक यता आउनु त, यता आउनु है,
पर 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 तपाईँ उता बसिदिनु न।
गयो।
अलिक यता आउनुहोस्।
उसैले पुसैले चिल्देला है तपाईँलाई।
यहाँ माथि आउनु त, यहाँ हेर्नु न, मोबाइलबाट हेर्नु न के गर्दै हुनुहुन्छ।
मोबाइल हेर्नुहोस् न, ऊ मोबाइलमा माथि मोबाइल हेर्नुहोस् त पुसैसँग
यहाँ हेर्नु न, के काट्दै हुनुहुन्छ?
म
मह काट्दै हुनुहुन्छ नि। हो, यहाँबाट हेर्नु त, देखिराख्नु भएको छ नि त। मह नि एकछिन खानुपर्छ हस्।
दिनु काहीँ ल दिनुहोस्।
त्यस्तै खान्छु।
यो चाहिँ ठिक गरेँ, साह्रै लटपट भयो नि।
के काटो पनि त्यहाँ
के काटेको नि त्यहाँ? के काट्नु भएको देख्नुभयो?
पुसैलाई के भन्दैछौ है?
के काट्दै हुनुहुन्छ बाजुले?
म
मह हो, थाहा रहेछ त नि। अनि मलाई सोध्नु भएको हो?
ऊ त्यहाँ के काट्छ त्यो काट्छ ऊ बाजे
अनि हो सुनसन हनी कि हनी भन्छ खालि,
दिनु न मलाई पनि,
मलाई के पठाइदिने हौ भन्छ।
मलाई पनि दिनु न।
अब तल गएर खाउँ न, कटौरामा भात लगाएर दिन्छु ल।
हस् भयो।
मौरी हो कि झिँगा हो?
खानु न।
ल हुन्छ,
हुन्छ हुन्छ बाबा।
मनपर्छ नि त आफूलाई।
ल खाउँ खाउँ,
ल यो
खानौ न।
कुनै साल अक्षय चाँडै लाउँछ, कुनै साल लाउँदैन।
खाइदिउँ त। यो त 11 वर्षपछि खाइँदैछ है।
वर्षपछि चाहिँ।
तराईतिर हुन त हुन्छ नि।
काइला चोट्ने खासी।
ल।
काइला बाहिर।